नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। रानीशिखर स्वास्थ्य चौकीका प्रमुखले सुत्केरी तथा स्वयंसेविकाको भत्तामा अनियमितता, घरेलु हतियार प्रयोग गरी शैलशिखरका एक पुरुषको हत्या। दार्चुला जिल्लामा 1916 जनाको PCR परीक्षण, हालसम्म 48 जनामा कोरोना संक्रमण पुष्टि र छोटी भन्सार कार्यालय दार्चुलाको कामकाज ठप्प, राजस्व सङ्कलन शून्य।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाइ, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लाको शैलशिखर नगरपालिका वडा नम्बर 4 मा रहेको रानीशिखर स्वास्थ्य चौकीका प्रमुखले सुत्केरी तथा स्वयंसेविका भत्तामा अनियमितता गरेका छन्। स्वास्थ्य चौकी प्रमुख नारायण दत्त भट्टले स्वास्थ्य चौकीमा सुत्केरी सेवा लिए बापत 8 जना महिलाको 3800 का दरले रकम पाउनुपर्ने भए पनि 3000 रुपियाँ मात्रै पाएको स्थानीय जानकी भट्टले बताउनु भएको छ। त्यस्तै स्वास्थ्य चौकीमा सुत्केरी सेवा लिए बापत मात्र दिइने सुत्केरी भत्ता घरैमा सुत्केरी गराउने 3 जना महिलालाई समेत दिएको जनाएका छन्। उनीहरूलाई पनि 3000 रुपियाँका दरले भत्ता दिएको बताएका छन्। घरैमा सुत्केरी भएका शैलशिखर नगरपालिका वडा नम्बर 4 रानीशिखरका चन्द्रा धामी, मान्ता ठगुना र हरिना भट्टका नामबाट समेत सुत्केरी भत्ता लिएको पाइएको छ। स्वास्थ्य चौकी प्रमुखले उनीहरूको नाममा 3800 रुपियाँका दरले आफैले कृत्य हस्ताक्षर गरी रकम झिकेको बताएका छन्। कृत्य हस्ताक्षर गरी झिकेको रकममा पनि 800 का दरले रकम कुम्ल्याएको बताएका छन्। स्वास्थ्य चौकी प्रमुखले रकम हिनामिना भएको कुरा बाहिर आएपछि स्वास्थ्य चौकीका प्रमुख भट्टले उनीहरूलाई बाँकी रकम बुझाउन राति उनीहरूका आफन्तहरूलाई घर घरमा पठाउने गरेको स्रोतले बताएको छ। सुत्केरी जानकी भट्टलाई बाँकी 800 बुझाउन स्वास्थ्य चौकी प्रमुख भट्टले पठाएका व्यक्तिलाई उनका पति मोहन भट्टले रकम नबुझेपछि फिर्ता पठाएको बताएका छन्। त्यस्तै महिला स्वयंसेविकाको पनि कृत्य हस्ताक्षर गरी आफैले रकम लिएको भट्टलाई आक्षेप लगाएको छ। तर भट्टले अक्षय कोषमा राखेको भनी स्वास्थ्य स्वयंसेविकाहरूलाई ढाँटेको दावी समेत गरेका छन्। स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूले स्वास्थ्य चौकी प्रमुख भट्टले 6 जना स्वास्थ्य कर्मीहरूले 6 दिनको दादुरा रुबेला भत्ता पाउनु पर्नेमा 4 दिनको मात्रै दिएको आरोप समेत लगाएका छन्। स्वास्थ्य चौकी प्रमुख भट्टले भने आफूमाथि लगाएको आरोप निराधार भएको जनाएका छन्। मैले कसैको रकम हिनामिना गरेको छैन, सबैलाई पाउनुपर्ने जति रकम दिइसकेको छु, भट्टले भन्नुभयो। घरमा सुत्केरी भएका महिलाहरू सुत्केरी भए लगत्तै नवजात शिशुलाई नाभि मलम लगाउन आएपछि उनीहरूलाई पनि भत्ता उपलब्ध गराएको प्रमुख भट्टले बताएका छन्। दार्चुलाको शैलशिखर नगरपालिका वडा नम्बर 2 तेथला हत्याकाण्डका आरोपित गङ्गादत्त भट्टलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार घरेलु धारिलो हतियार प्रयोग गरी 45 वर्षीय शेरबहादुर चन्दको स्थानीय गङ्गादत्त भट्टले हत्या गरेको प्रहरीले जनाएको छ। हत्या गरेर भट्ट फरार रहेका थिए। प्रहरीले रातभरि आरोपीको खोजी गरी जङ्गलमा भेटाएको र थप अनुसन्धानका लागि अभियुक्तलाई जिल्ला प्रहरी कार्यालय दार्चुला ल्याइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दार्चुला जिल्लामा 1916 जनाको PCR परीक्षण गरिएको छ। PCR परीक्षण गरिएको मध्ये जिल्लामा हालसम्म 48 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो, जसमा मार्मा गाउँपालिकामा 19 जना, शैलशिखर नगरपालिकामा 15 जना, मालिकार्जुन गाउँपालिकामा 5 जना, लेकम गाउँपालिकामा 3 जना, दुहुँ गाउँपालिकामा 2 जना, महाकाली नगरपालिकामा 2 जना र ब्यास गाउँपालिकामा 2 जना गरी जम्मा 48 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। कुल सङ्क्रमित मध्ये 47 जना निको भई घर गइसकेका छन् भने 1 जना आइसोलेसनमा रहेको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, mobile 9865771146। All in one mobile centre, नामै काफी छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको धारचुलासँग जोडिएको सीमा छोटी भन्सार कार्यालयको काम 5 महिनादेखि ठप्प भएको छ। सरकारले चैत्र 11 गतेदेखि बन्दाबन्दी सुरु गरेसँगै छोटी भन्सार कार्यालय दार्चुलाको कामकाज पनि ठप्प भएको हो। 5 महिना यता भन्सार कार्यालयको राजस्व समेत शून्य रहेको जनाएका छन्। भारतसँगको कारोबार हुँदै आएको एक मात्र नाका दार्चुलाको छोटी भन्सार कार्यालयमा बन्दाबन्दी यता कारोबार भएको छैन। दार्चुला र धारचुला जोड्ने झोलुङ्गे पुल बन्द हुँदा भन्सारको कामकाज ठप्प भएको भन्सार कार्यालय दार्चुलाका कर्मचारी मोहन डोबालले बताएका छन्। अघिल्लो आर्थिक वर्षको चैत्र 10 गतेसम्म 18,21,611 रुपियाँ राजस्व सङ्कलन गरेकोमा कार्यालयले त्यस यता कुनै पनि राजस्व सङ्कलन गर्न सकेको छैन। राजस्व उठाउने मुख्य समयमा सीमानाका बन्द भएपछि राजस्व उठ्न सकेन। अहिले भन्सार कार्यालयका कर्मचारी कार्यालयमा हाजिर लगाउने मात्रै काम भइरहेको जनाएका छन्। दार्चुलामा भारतसँग सीमा जोडिएको लाली, जोलजीबी, दत्तु, खलङ्गा, तिग्रम र सीतापुर नाका वैधानिक रूपमा सञ्चालनमा रहेका छन्, तर खलङ्गामा मात्रै छोटी भन्सार कार्यालय रहेको छ। यसैबीच सरकारले दार्चुलाको छोटी भन्सार कार्यालयलाई स्तर उन्नति गर्दै मूल भन्सार कार्यालय बनाउने निर्णय समेत गरेको छ। दार्चुला जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय मुर्रैमा सारिएको छ। यसअघि साबिकको सितोला गाविस भवन मार्मा गाउँपालिका वडा नम्बर 5 ले सेवा दिँदै आएको थियो भने वडा कार्यालय सबैको पाइक पर्ने स्थानमा सार्ने निर्णय गरे अनुसार बिहिबार वडा कार्यालय मुर्रैमा सारिएको हो। वडा नम्बर 5 को वडा कार्यालय बिहिबार मुर्रैमा सारिएको वडा नम्बर 5 का वडा अध्यक्ष सुरेन्द्र सिंह महताले जानकारी दिएका छन्। असार 26 गते बसेको घर छनौट समितिको निर्णय अनुसार मुर्रैमा जयराम महताको घर भाडामा लिई कार्यालय सञ्चालनमा लिएको वडा अध्यक्ष महताको भनाइरहेको छ। वडा नम्बर 5 का सबै वडावासीहरूको पाइक पर्ने स्थान मुर्रै रहेकाले वडा समितिको निर्णय अनुसार मुर्रैबाट सेवा सञ्चालन गर्न थालिएको वडा अध्यक्ष महताको भनाइरहेको छ। नेपालमा थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,229 जनाको स्वाब परीक्षण हुँदा 927 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएका छन्। नेपालमा कोरोना संक्रमितको सङ्ख्या 36,000 456 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भएर 169 जना डिस्चार्ज भएका छन्। शुक्रबारसम्म निको हुनेको संख्या 20,242 जना रहेको जनाएका छन्। हाल 16,019 जना आइसोलेसनमा रहेका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। रानी शिखर स्वास्थ्य चौकीका प्रमुखले सुत्केरी तथा स्वयंसेविकाको भत्तामा अनियमितता, घरेलु हतियार प्रयोग गरी शैलशिखरका एक पुरुषको हत्या। दार्चुला जिल्लामा 1916 जनाको PCR परीक्षण, हालसम्म 48 जनामा कोरोना संक्रमण पुष्टि र सोटी भन्सार कार्यालयको कामकाज ठप्प, राजस्व सङ्कलन शून्य। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।